आदरणीय राेट्याक्टको 17औं डिस्ट्रिक्ट अधिवेशनका अध्यक्षजी विक्रमजी, पूर्व अध्यक्षज्यूहरू, देशभरिबाट राष्ट्रको विकास, समाजको अनुशासन र मर्यादा, नेपाली संस्कृतिको संरक्षणका निम्ति राेट्याक्टमा लाग्नुभएका सम्पूर्ण साथीहरू र पत्रकार बन्धुहरू सबैलाई नमस्कार, जय नेपाल। धेरै महत्त्वपूर्ण, ओजस्वीपूर्ण र चुनौतीपूर्ण धेरै कुराहरू साथीहरूले राख्नुभयो। प्रथमतः यो 17औं महाधिवेशन अधिवेशनसम्म आउँदा यसको नेतृत्व गर्ने 17 जना यसका प्रमुखहरू, अध्यक्षहरू, जसले यसरी मर्यादित तरिकाले यो अवस्थामा ल्याउनु भएको छ, उहाँहरूलाई म आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपालका सामाजिक संस्थाहरू, क्लबहरू कति अनुशासित बन्दैछन्, कति समाजसेवी बन्दैछन्, कति निष्कलङ्क बन्दैछन्, कति प्रश्न उठी ठाउँ दिएका छैनन्। तर म जहाँ लागेको छु त्यहाँ प्रश्न मात्रै उठेका छन्, आलोचना मात्रै खेप्नु परेको छ। यो अवस्थामा, यो बेलामा म तपाईँहरूसित यहाँ उपस्थित छु। साथीहरू, मलाई बोलाउनु भयो, म एकदम खुसी भएको छु। म केही दिन अगाडि धेरै जसो म जेसिसमा हरेक टपिक्सको छलफलमा जान्छु र मलाई युवाहरूसित बस्न, घरमा बस्न, बाहिर बस्न, छलफल गर्न मलाई अत्यन्तै मनपर्छ, किनकि त्यसले ट्रान्सफर्म गर्छ। मेरो अनुभव युवालाई ट्रान्सफर्म गर्छ, युवाको जोस जाँगर मलाई ट्रान्सफर्म गर्छ, यसले मुलुकलाई ट्रान्सफर्म गर्छ र रिचार्ज गर्छ। यो मेरो मान्यता। मलाई थाहा छ राेट्याक्ट के हो। यो केवल एउटा संस्था होइन, एउटा परिवार हो, जहाँ हरेक सदस्यले आफ्नो समाज सेवा र नयाँ दोषले भरिएको हुन्छ। यो एउटा अभियान हो जसले युवाहरूको जोस उत्साहलाई समाजका वास्तविक समस्यासँग जोडेको हुन्छ। युवा साथीहरू, तपाईँहरूले एक दिन सोच्नुहोस्, तपाईँ के गर्नुभएको छ, तपाईँ के गर्न चाहनुहुन्छ मुलुकको लागि, समाजको निम्ति, हाम्रो संस्कृतिको संरक्षणका निम्ति। हामीसित बुझ्न पर्ने धेरै कुराहरू छन्, हामीसित धेरै चुनौतीहरू छन्। अहिले विश्वमा हाम्रा धेरै चुनौतीहरू मर्यादिएका छन्। तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, भारत र चीनको बीचमा हामी अवस्थित छौँ, हामी त्यहाँका युवाहरू। तर अहिले विश्व युद्ध हाम्रो कानमा बिहान बिहान हाम्रो संसारमा युद्धका साइरनहरू बजिरहेका छन्। यो अवस्थामा तपाईँ हुनुहुन्छ। वातावरणीय विनाशले उत्पादनमा के असर गर्ने हो? मानिस डाइनोसोर त बन्ने होइन, क्लाइमेट चेन्जले त्यो अवस्थाको चुनौती पनि तपाईँहरूले सामना गर्नुपर्ने छ। रासायनिक खाद्य पदार्थको कारणले पूर्ण उत्पादन हुने हो। टेक्नोलोजीको विकासले, विज्ञानको विकासले, रासायनिक खानाले गर्दाखेरि हामी अहिले सोचेका छौँ मेरो शक्ति हतियार हो, मेरो शक्ति एटम बम हो, हाइड्रोजन बम हो, मैले सोचेको हुँला। तर त्योभन्दा शक्ति कोरोना जस्ता अदृश्य शक्तिशाली रोगहरू पनि हामीले त्यो चुनौतीको पनि हामीले सामना गर्नुपर्नेछ। किनभने रासायनिक खाना, विज्ञानको विकास, क्लाइमेट चेन्जले गर्दा यो चुनौती पनि तपाईँहरूले सामना गर्नुपर्ने छ, जुन विगतका युवाहरूले सामना गर्न पर्दैन थियो। त्यति मात्र होइन, प्रविधिको विकास र एआईको विकासले गर्दा कतै मानिस कोल्याप्स त हुने होइन। यो चुनौती पनि एक थरी वैज्ञानिकहरूले यो कुरा पनि हामीसित अगाडि बढाइरहेका छन्। त्यति मात्र होइन, हाम्रो देश, हामी गाउँबाट सहर आउँछौँ, सहरबाट राजधानीतिर जान्छौँ, तर एलन मस्कहरू 2030 सम्ममा मङ्गल ग्रहमा 10,000 मान्छेहरू लैजाने कल्पना गरिरहेका छन्। तपाईँ यो ठाउँमा हुनुहुन्छ। आइन्स्टाइन भन्नुहुन्छ, imagination is great than the knowledge. हामीले त्यो कल्पना पनि हामीसँगै जानुपर्नेछ। यो अवस्थामा हामी छौँ। अब यो त विश्व परिवेशको कुरा भयो। अहिले युवाहरूले भोग्नुपर्ने समस्याहरू भए, यससित जुझ्नका निम्ति हामीले तयारी गर्नुपर्ने भयो। यो अवस्थामा हाम्रो देश के छ त? जब हामी हाम्रो देश बुझ्दैनौँ तब हामी अगाडि बढ्न सक्दैनौँ। हाम्रो देश के छ त? हाम्रो देशमा हाम्रो देशका किसानहरूले तरकारी उत्पादन गर्छन्, खाद्य पदार्थ उत्पादन गर्छन्, तर नेपालमा सरकार छ, ठाउँ ठाउँमा निकाय इकाइहरू छन्, तर नेपाली जनताले आफ्नो सामान बेच्ने बेलामा, तरकारी बेच्ने बेलामा, सागसब्जी बेच्ने बेलामा सिमाना खुला हुन्छ, विषादी खान नेपालीहरू बाध्य छन्। यो अवस्था छ। त्यसै कारण धेरै नेपाली जनतालाई अहिले पहिलाभन्दा किडनीको समस्या छ, क्यान्सरको समस्या छ, हार्टको समस्या छ। यी समस्याहरूले अहिले हामी झेलिरहेका छौँ नेपालीहरू। यो सबैभन्दा ठुलो समस्या हामीलाई बनेको छ। त्यति मात्र होइन, सानो देश, 3 करोड पपुलेसन छ, विश्वको सबैभन्दा सुन्दर छ। सायद योभन्दा राम्रो संस्कृति, योभन्दा राम्रो भूबनोट, योभन्दा राम्रो क्लाइमेट, योभन्दा राम्रो समाज, यसरी जोडिएका नेपाली विश्वमा कुनै ठाउँ छैन। यहाँ समाज छ, यहाँ संस्कृति छ, जसले गरिबीमा पनि मुस्कान दिन्छ। दुनियाँका विकसितहरू मानिसहरू पनि रोबोट जस्ता छन्। तर त्यो देशमा मानिस युवाहरू हाम्रा किन बस्दैनन्? यो सबैभन्दा ठुलो चुनौती छ। किन बस्दैनन्? यो अवस्थामा पनि हाम्रा कान थाकिरहेका छन्। नेताका लामा लामा भाषण र लामा लामा आश्वासनले हामी थाकिरहेका छन्। त्यसकारण युवाहरूले हामीलाई छोडिरहेका छन्। त्यति मात्र होइन साथीहरू, हाम्रा विज्ञहरू, हाम्रा योजनाविदहरू नारायणघाटदेखि बुटोल बाहुनी सडक 10 वर्ष बन्दैन कि हाम्रा छिमेकी देश भारत र चीनमा एक महिनामा हजारौं किलोमिटर सडक बन्छन् र सहर बन्दछ। तिनी हाम्रा विज्ञ हुन् कि तिनी हाम्रा ठग नेपाल लुट्ने हुन्? यो अवस्था पनि हामीले बेहोर्नु परेको छ, तपाईँहरूले बेहोर्नु परेको छ। यो अवस्था नेपालको छ। किसानहरू मल पाउँदैनन्, समयमा बिउ पाउँदैनन्, समयमा तपाईँलाई बजार पाउँदैनन्। त्यति मात्र होइन, हामीले नचिनेका बिचौलियाहरूले हतियार यिनैले किन्छन्, जग्गा यिनैले किन्छन्, पैसा यिनै छन्। कति बेला कसको सरकार ढल्छ, त्यसले पैसा कसले दिन्छ, यस्तो अवस्था नेपालको छ, जो कुनै ठाउँ दर्ता छैनन्। यो सामना पनि तपाईँहरूले गर्नुपर्ने छ। मैले बुझेको छु, अनुभव जस्तो ठुलो विश्वविद्यालय केही पनि हुन सक्दैन। त्यो अनुभव हामीले प्राप्त गरेका छौँ। साथीहरू, यी कानहरू थाकिरहेका छन्। बिहान बिहान सधैँ समाचारमा भ्रष्टाचार भयो, भ्रष्टाचार भयो, फल्नाले यति खायो, फल्नाले यसलाई ठग्यो, सहकारी ठग्यो, सारा ठग्यो।
राम्रा कुरा हामीले कहिले पनि सुन्नु छैन। योभन्दा विडम्बना के हुनु छ? यो अवस्थाबाट हामीले मुलुकलाई निकास दिनु छ, यो अवस्थाबाट हामीले मुलुक बनाउनु छ। यो जिम्मेवारी पनि तपाईहरुको काँधमा आइरहेको छ। साथीहरू, यो सबैको मूल कारण, यो सबैको आवश्यकता हामीले शिक्षा सुधार गर्न पर्दो रहेछ। हामीले शिक्षालाई सुधार गर्न सकेनौँ भने कोही कुरा हुन सक्दैन, हामी अगाडि बढ्न सक्दैनौँ। हामीले विद्यार्थी, यति धेरै कलेज छन्, यति धेरै बोर्डिङ स्कुल छन्, यति धेरै टिचर छन्, यति धेरै प्रोफेसर छन्, आज हामीले रोज्नु पर्ने भएको छ। साथीहरू, एउटा विद्यार्थी, एउटा परिवारले, एउटा समाजले, एउटा राष्ट्रले मेरो विद्यार्थी फर्स्ट होस्, चोरेर होस्, कपी साटेर होस्, फर्स्ट होस्, त्यो फर्स्ट भएको बच्चा आमा बाबु मुलुक छोडेर विदेशमा गएर टेबुल पुछोस् भन्ने शिक्षा प्रणाली ल्याउने कि तपाईहरुले लोटरीमा आएको बच्चाहरूले जो सेवा, सहयोग, सद्भाव गर्नुहुन्छ त्यो किसिमको विद्यार्थी उत्पादन गर्ने आज हाम्रो चुनौती हो। यति कुरा मानवीयता भएका युवाहरू उत्पादन गर्ने कि वरिपरि गरिब राखेर बीचमा ठुलो घर बनाउने, आमा छोराहरू, आमा बाबुहरूलाई बुढेसकालमा छोड्ने छोराछोरी उत्पादन गर्ने कुन शिक्षा नीति लिने, यो एउटा चुनौतीको कुरा हो। हामीले नेपाली नागरिक विदेशले, विकसित विदेशमा, अरूले बनाएको विदेशमा जागिर खान जाने युवाहरू उत्पादन गर्ने कि मैले मेरो मुलुक बनाउँछु, मैले सही नेता छान्छु भनेर मुलुकमा केही समय लड्ने युवाहरू बनाउने आजको चुनौती यही हो। योभन्दा ठुलो चुनौती हाम्रा सामुन्ने केही छैन साथीहरू। साथीहरू, नराम्रो मात्रै छैन, मैले सदनमा भन्ने गरेको छु, म यो देशले किन दुःख पायो, मैले भन्ने गरेको छु सदनमा नै। म धेरै लामो समय जेल बसेँ, धेरै पिटाइ खाएँ, किनभने बहुदलीय व्यवस्था आयो भने मुलुकको विकास हुन्छ। दरबारले नेपाललाई देखेन, दरबारले कालीगण्डकीलाई देखेन, कालीगण्डकीको शालिग्रामलाई देखेन, बुटवललाई देखेन, यो किल्लालाई देखेन, मलाई त्यो लाग्यो र म लामो समय जेल बसेँ कि राजाको अधिकार सिंहदरबारमा, सिंहदरबारको अधिकार स्थानीय तहमा लैजानका निम्ति लामो समय पिटाइ पनि खायौँ। एकातिर भारत, मैले सोचेको बहुदलीय व्यवस्था भएको भारत, एकातिर एकदलीय व्यवस्था भएको कम्युनिस्ट व्यवस्था भएको चीन मैले हेरेँ। मेरो देश सुन्दर पनि छ, राम्रो पनि छ, त्यति मात्र होइन, मेरो देशमा के छैन? कालीगण्डकीको पानी जल बनेर भारतको अक्षरधाम मन्दिर घुम्न जाँदा बाहिर निस्कँदा यो मुक्तिनाथको जल हो, यो सेवन गर, यसले सन्तान हुन्छ, सम्पत्ति दिन्छ, सुख समृद्धि दिन्छ, तिम्रो कालीगण्डकीको जल हो, यसको सेवन गर भनेर भन्छ। एकातिर जल बगिरहेको छ, त्यो बल जल हामीले चिन्न सकेनौँ। त्यो जललाई बोतलमा राखेर मात्रै संसार घुमाउने हो भने नेपाल धनी हुँदो रहेछ। त्यति मात्र होइन, कालीगण्डकीको ढुङ्गा हाम्रो सुनौलमा लैजाँदा 1 अरब 40 लाख जनसङ्ख्या भएको भारतका जनताहरू जय श्रीराम भन्दै भक्तिभाव गर्दै नारा लगाउँदो रहेछ। न हामीलाई प्रकृतिको महत्त्व छ, न त्यो ढुङ्गाको महत्त्व छ, न त्यो जलको महत्त्व छ। हाम्रो संस्कृति यस्तो रहेछ, संसारलाई हामीले जान दिउँ। नेपालीहरूले तिहार मनाउँछन् रे, वर्षको एकचोटि दिदी बहिनीको हातबाट त्यहाँका युवाहरूले टीका लगाउँछन् रे, दिदी बहिनी बनाउँछन् रे भन्ने हामीले संसारलाई जानकारी दिने भने कति मान्छेहरू नेपालमा बहिनी बनाउन, दिदी बनाउन आउँथ्यो होला। नेपालमा ठुला बुढाको आशीर्वाद लिन्छन् रे दसैँमा टीका लगाएर, कति मान्छेहरू आमा दाजुभाइ बनाउन आउँथ्यो होला। वर्षको एकचोटि नेपालीहरूले मह पूजा गर्छन् रे, आत्मशुद्धि गर्छन् गरे भनेर कलङ्कित मान्छेहरू संसारमा आत्मशुद्धि गर्न कति आउँथ्यो होला। आज यसको कुनै मतलब छैन। यसको मतलब मैले दोहोऱ्याउन खोजेको के हो भने आज भारत पाँचौँबाट तेस्रो बन्न खोज्दैछ विश्वको रङ्गमञ्चमा, चीन तेस्रोबाट पहिलो बन्दैछ। मेरो देशका युवाहरू नेपाल छोड्दैछन्। त्यसकारण इच्छा शक्ति नभएको नेता भयो भने मुलुक बन्दो रहन्छ, यसको प्रमाणित गरेको छ। आज नेपाल तपाईहरूले असक्षम, अधैर्य, आफू मात्रै नपाउने व्यक्तिहरूको हातमा नेपालको राजनीति गयो। नेपालका तिनै व्यक्तिले नेपालको योजना बनाए, तिनै व्यक्तिहरूले जिम्मा लिए, त्यसकारण नेपालले आज दुःख पायो। एकातिर जनताले बिरामी हुँदा औषधि पाउँदैन, किसानले मल बिउ पाउँदैन, न उसलाई पशुपति थाहा छ, न यसलाई मुक्तिनाथ थाहा छ, न जानकी थाहा छ, न गौतम बुद्ध थाहा छ, न हेलेसी थाहा छ। आफ्नो सम्पत्ति नचिन्नेहरूको हातमा मुलुक गयो भने मुलुक वृद्धाश्रम बन्दो रहेछ। त्यो हामीले भोगेका छौँ र तपाईँहरूले यो भोग्नुपर्ने छ। त्यसकारण मलाई आशा छ, मैले सदनमा भने यो मुलुक बनाउन सकिन्छ भने, मैले कसरी गर्न सकिन्छ भने, मैले मुलुक गरिब गरिब कति भन्छौ, कर्णाली गरिब, सुदूरपश्चिम गरिब, नेपालीहरू गरिब बनाउन सकिन्छ हौ भने मैले कुरा राखेँ। यत्रो ठुलो जलस्रोत छ, संसारलाई ऊर्जा चाहिएको छ, हरेक सीमान्तकृत वर्गलाई 2 लाखको सेयर देऊ न, उसलाई श्रम गरेर त्यसलाई 2 लाख दिने गराऊ। विद्युत उत्पादन हुँदाका दिन 50 लाखको सम्पत्ति हुन्छ, नेपाल गरिबीबाट मुक्त हुन्छ, यति त गर। मैले बारम्बार भने, तर आज मलाई खुसी लागेको छ तपाईँहरूलाई सुनाउन पाएको छु। जलस्रोत मार्ग नेपाल सरकारले अस्ति पास गरेको छ। 62 खरब 2035 सम्म 62 खरब लगानी गरेर 28,000 मेगावाट बत्ती निकाल्ने योजना ल्याउँदैछ। अब हामी हाम्रा युवाहरू, हाम्रा नेपालीहरू ठाउँ ठाउँमा छन्, तिनीहरूको पैसा लिएर यसमा लगानी गर्यो भने नेपालीहरू सबै नेपालमा बस्नेछन् र धनी हुनेछन्। तर यसलाई म सरकारलाई धन्यवाद दिन चाहन्छु। यो काम हामीले सुरु गर्दैछौँ पहिलोचोटि सदनमा कराउँदा कराउँदै अब यसलाई इमान्दारिताबाट पूर्व गर्यो भने नेपालमा अब गरिबीबाट अन्त हुनेछ मुलुक। त्यसकारण हामी सबै यो मेरो नदी हो, यो मेरो जल हो, यो मेरो सम्पत्ति हो, यसमा मैले लगानी गर्छु र यसको नाफा मैले लिन्छु, विदेशीलाई दिँदिनँ भन्ने अटोटका साथ हामी लाग्न पर्छ। यो कुरा म सदनमा राख्दछु। साथीहरू, तपाईँ बोल्दा भन्नुभएको छ चन्द्र दाई रोटरी थाहा रहन्छ जेसिस। म यो रोटरीका युवाहरू, रोट्याकका युवाहरू, यसको भावना र जेसिसका युवाहरू जो कलिला छन्, देखाइला राम्रा छन्, ह्यान्डसम छन्, विधि र प्रक्रियामा हिँड्छन्, यिनलाई राष्ट्रको नीति निर्माणमा लैजान पर्छ भनेर मैले सदनमा मेरा कुरा राख्नेछु। यति कुरा हो। मैले बुझेको छु मर्म, मलाई छोएको छ, दुखेको छ। यति धेरै अनुशासित युवाहरू राष्ट्रको विकास, राष्ट्रको नीति निर्माणदेखि बाहिर छन्। मैले यो कुरा बुझेको छु। त्यसकारण यसलाई हामीले अगाडि बढाइदिउँ। तपाईँमध्ये हरेकमा एउटा समाज बदल्ने शक्ति छ। युवाहरूको शक्ति मैले बुझेको छु। तपाईँहरूमध्ये हरेकमा एउटा समाज बदल्ने शक्ति छ। म तपाईँहरूको अनुहारमा आत्मविश्वास र सामर्थ्य देखिरहेको छु। हरेकका अनुहारहरू मसिन छन्, हरेकले ताली पिटिरहेका छन्। अहिले अलिक कम भएको छ, भोक लागेर हुन सक्छ। तपाईँहरूमध्ये कोही वैज्ञानिक बन्ने हो, कोही प्रोफेसर बन्ने हो, कोही शिक्षक बन्ने हो, कोही उद्योग व्यवसायी बन्ने हो र तपाईँहरू यो देशको परिवर्तनको अगुवा हो। मलाई यो राम्ररी थाहा छ। तपाईँहरूबाट मुलुकले केही प्राप्त गर्ने हो। म तपाईँहरू सडकमा ढुङ्गा हान्ने मात्र होइन, समाजलाई विकास र नयाँ गति दिने व्यक्तिहरू मैले बुझेको छु। नेपालका तरुणहरू हरेक ठाउँमा, म मेरो आफ्नै पार्टीभित्र पनि बुझेको छु, अरू राजनीतिक पार्टीभित्र पनि बुझेको छु, मैले मेरा नेता पनि चिनेको छु, तर मैले चिन्न ढिलो गरेको छु र मैले तपाईँहरूलाई चिनेको छु। साथीहरू, म चाहन्छु कि यहाँबाट एउटा प्रेरणा लिएर जानुहोस्, यहाँबाट तपाईँहरू एउटा प्रेरणा लिएर जानुहोस्। मलाई लाग्छ ठुलो प्रेरणा लिएर तपाईँ जानुहुन्छ। आज देख्ने सपना भोलिको यथार्थ हो। यङ भनेको के हो? If you have any dream to achieve, you are young. If you don't have any dream, you are not a young. जसले सपना देख्छ उही युवा। जो मञ्चमा आएर अरूलाई गाली गर्न सुरु गर्छ, नेता हुँ भन्छ, विज्ञ हुँ भन्छ, समाज कसरी बदल्ने, समाज कसरी रूपान्तर गर्ने, मुलुकलाई कसरी नभनेर अरूलाई गाली गर्न थाल्छ, त्यो नेता बन्न सक्दैन। यो तपाईँहरूको स्कुलबाट मैले सिकेको हो। म तपाईँहरूलाई सम्झाउन चाहन्छु, संसार बदल्न हजारौं युवाहरू चाहिँदैन, एउटा भए बग्छ, त्यसको प्रतिबद्धता चाहिन्छ। नेल्सन मण्डेला एउटै होइनन्, मार्टिन लुथर किङ एउटै होइनन्, गान्धी एउटै होइनन्। नेपालमा पुराना नेताहरू हुनुहुन्थ्यो, अहिले हामीले देख्न पाएनौँ, त्यसकारण राम्रा नेता हुन्छन् भन्ने कुरा हामीले भुल्यौँ। यति समस्या हो। यो कुरा तपाईँहरूलाई सम्झाउन चाहन्छु। साथीहरू, यो बदल्ने, मुलुक बदल्ने नेता तपाईँ आफै बन्न सक्नुहुन्छ, तपाईँ बदल्न सक्नुहुन्छ, कसैको प्रतीक्षा गर्न पर्दैन। तपाईँहरूलाई यो प्रेरणादायी यात्राको शुभकामना छ।
यत्रो खर्च गरेर ठाउँ दिएन।
तपाईँहरूलाई भरम होला, म दुईटा कुरा राख्न चाहेँ कि नेपालमा सही व्यक्ति छैनन्, के सही मान्छे उत्पादन हुँदैनन् भन्ने तपाईँहरूलाई लाग्यो होला।
भर्खरै।
सही मान्छे हरेक कोशीबाट पास हुनुपर्छ। सही मान्छे बन्नका निम्ति हरेक व्यक्तिको कोशीबाट पास हुनुपर्छ, तब मात्रै उसले इतिहास लेख्न सक्छ, तब मात्रै उसले मुलुक बनाउन सक्छ। महाभारतको युद्धको समाप्तिपछि युधिष्ठिरहरू स्वर्ग जान हिँड्छन्, बाटोमा जाँदा सबै मर्छन्, युधिष्ठिर र कुकुर मात्रै बाँकी रहन्छ। एउटा रथ आउँछ लिन, भन्छ, हे युधिष्ठिर, तपाईँ अब स्वर्ग हिँड्नुहोस्, म तपाईँलाई रथ लिएर आएको छु स्वर्ग जानका निम्ति। युधिष्ठिरले भन्छ र उसले शर्त राख्छ, हे युधिष्ठिर, तपाईँ स्वर्ग जाने हो भने यो कुकुरलाई लिएर जान पाउनुहुन्न। एकातिर स्वर्ग छ, एकातिर कुकुर छ। हेर्नुहोस् कति समस्या। हाम्राले के गर्थे होला? एकातिर सत्ता छ, सम्पत्ति छ, एकातिर मुलुक छ। युधिष्ठिरले के गरे भने, म कुकुर लिएर सँगै जान पाउँदिनँ भने म स्वर्ग जान्न भने। कति गम्भीर कुरा हो। आज कुनै व्यक्तिले, कुनै नेताले, कुनै व्यक्तिहरूले म मुलुक नबनाइकन मेरो घर बनाउन कसरी भन्न सक्यो? युधिष्ठिरले कुकुर नलिकन स्वर्ग गएनन्। पछिबाट उनको युद्ध त्यो कुकुर नै धर्मराज रहेछ। युधिष्ठिरको परीक्षाका निम्ति धर्मराज कुकुर बनेका रहेछ। उनी सफल भए परीक्षामा, त्यसकारण उनी धर्मराज युधिष्ठिर बने। हामी परीक्षामा असफल भयौँ, त्यसकारण हामी जहाँ जाँदा पनि मुर्दाबाद मुर्दाबाद भनेर नारा खानुपर्छ। यो अहिलेको देशको अवस्था। यसबाट हामीले सिक्न पर्यो। तपाईँहरूले, म यो कुरा तपाईँहरूलाई सिकाउन चाहन्छु। अब तपाईँहरू आफै नेता बन्न पर्यो, मुलुकको परिवर्तनको निम्ति, मुलुकको रूपान्तरणको निम्ति, मुलुकको संरक्षणका निम्ति र विदेशीका युवाहरूलाई नेपालमा फर्काउनका निम्ति। तब मात्रै राेट्याक्ट भइन्छ। मलाई आशा छ तपाईँ त्यो राेट्याक्ट बन्नुहुन्छ। त्यसकारण साथीहरू, उठौँ, अगाडि बढौँ, असम्भवलाई सम्भव बनाऊ, यो राेट्याक्टको राष्ट्रिय नारा बन्न सकोस्। मलाई बोलाउनु भयो, धन्यवाद, शुभकामना, धन्यवाद।
धेरै धेरै धन्यवाद। आजका यस कार्यक्रमका केन्द्रबिन्दु प्रमुख अतिथि माननीय डाक्टर चन्द्र भण्डारीज्यू। अबको यस क्रममा भने आजको यस भव्य समारोहमा देशभरिबाट उपस्थित युवा रोट्र्याक्टरहरूलाई हौसला प्रदान गर्न